सो हेलो एभ्रिवान, नमस्ते, welcome back है। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भनौँ अहिलेसम्म चाहिँ। अनि तपाईँहरूले आजको अरुणाचलको भ्यू देख्न सक्नुहुनेछ, यस्तो मजाले। आज चाहिँ एकदम दिन मजाको भइदिएको छ र आज एउटा बाइक पनि छ, अनि अहिले एक्सपल्स चाहिँ चलाएको छैन, यो चलाउँदैछु एक दुई दिनको लागि। अनि अब हल्का यो स्टार्ट गरेर एक राउन्ड टक्कै चक्कर लगाइकन आउँछु भनेर सोचेको छु। अब यसलाई एकपल्ट स्टार्ट गर्नुपर्छ। फेरि यो चाहिँ न्युट्रलमा मात्रै स्टार्ट हुने रहेछ है। तेल पनि अलिक कम्ती कम्ती छ जस्तो छ। एक हात से तो नहीं उठा सकेगा। पनि तपाईँहरूले एकदम दामी भ्यू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सधैँ एक्सपल्स हुन्थ्यो, आज चाहिँ यो थन्डरबर्ड 350 छ। आज चाहिँ यसमा राइड हुन्छ हल्का पाराले। होप तपाईँहरूले मन पराइदिनुहुन्छ होला। अब यस्तै छ मौसम चाहिँ एकदम दामी भइरहेको छ। सब यहाँबाट निस्किनेछौँ। सो let's go त।
तपाईँहरूले अब होइन भ्यूहरू कस्तो देख्दैछ, इन्जोय गर्नुहोस् भ्यू हेरेर। यहाँको हाइवे चाहिँ गुवाहाटी जाँदो रहेछ। यहाँदेखि गयो भने चाहिँ गुवाहाटी पुग्नुलाई चाहिँ अलिक छिटो हुन्छ अरुणाचलबाट। अनि अब हामी आसाम जानुहरू छ भने, तेजपुरहरू जानु छ भने यहाँबाट गयो भने चाहिँ छिटो हुँदो रहेछ हो। मलाई पनि त्यस्तो आइडिया थिएन, जस्ट रिसेन्टली नै थाहा पाएको। अनि रोड are very empty, बहुत मजा छ, खाली खाली होइन। तपाईँहरूलाई अब कस्तो देख्दैछ भिडियोमा, क्यामेरामा हेरेर मजाले इन्जोय गर्नुहोस्। यहाँनिर चाहिँ अब पिकनिकहरू खाँदाखेरि पनि जस्तै बाटोको छेउतिर पनि मजाले बसेर पिकनिक खानु सक्छ हो। अन्त अब हेर्नुको लागि घुम्नुको लागि जग्गा पनि फेरि एकदमै दामी। अब अलिअलि मात्रै भएको थियो हो, तर एकदमै दामी भएको कारणले गर्दा मजा छ। तपाईँले अब यो भ्यूहरू देख्दै होला। अहिले गर्दै गरेको भिडियो चाहिँ 360बाट हुँदैछ। अनि मजा छ। म चाहिँ अलिकति यो हन्टर भन्ने बाइक लिएर निक्लेको छु है। हावा चाहिँ फेरि तुफान दामी चलिरहेको छ। केही राम्रो जग्गा भेट्छ कि भनेर निक्लेको हो। अब सायद भेट्यो भने चाहिँ एकदमै राम्रो हुन्छ भनौँ। हल्का चिल पारामा क्या। फेरि केस चाहिँ लामा स्टाइलको हुन्छ, दामी मजा। अब जस्ट अगाडि गएर म फर्किँदैछु यहाँबाट। अन्त त्यसपछि अलिकति परकै नजारा देखाउँछु के छ। So welcome you all in Shergaon. आप लोगों को शेरगांव में स्वागत करते हैं। तो शेरगांव का नज़ारा देख सकते हैं अभी। The view which you see, this one is Shergaon. So if you want to visit, This place is very wonderful. So now you see the small market of Shergaon. So अब भने मैले चाहिँ अब फिलहाल उकालो आफ्नै रुमको बाटो लाग्दैछु। तपाईँहरूलाई अब कस्तो देख्दैछ है, hope you see beautiful view. अब किक्सको हालत त यही हो, गुन्द्रुक नै हो जति बनाउँदाखेरि पनि होइन। यो बाटो चाहिँ मेरो रुम जान्छ। टक्कै अहिले त घाम लाग्दैछ, मजा छ। टक्कै घाम लाग्यो फेरि हराइहाल्छ। सट्ट अब फेरि उकालो लिनुपर्ने हुन्छ। अलिकति बाटो चाहिँ फेरि यहाँनिर खराब खराबै छ। अब चाहिँ पुग्न आँटेको रुम यहाँदेखिको नजिकै हो। त्यसमा चाहिँ हामी पिकनिकमा सबै गरेर मजा।
फाइनली आइपुगेको अवस्था कस्तो देखेको छु तपाईँहरूले है। अलराइट एभ्रिबडी, अहिले भने हामीभन्दा म घुमेर यताउता गरेर आइपुगिसकेको छु रुममा। अनि अब बाइक यहाँनिर छ, टक्कै रुम, अब रुममा त पुग्दैन, अलिक तलै राख्छ अनि राखेर अब जान्छौँ। र तपाईँहरूलाई कस्तो लाग्यो आजको भ्यू होइन, छोटो भिडियो थियो जस्ट त्यस्तै अब 3-4 मिनट्स कतिको भएर। तपाईँहरूलाई अब इफ मजा लाग्यो भने अझै यस्तो भिडियोको लागि कमेन्ट फलोहरू गर्न सक्नुहुनेछ, गरेको छैन भने। सो अलराइट है, thank you for watching this beautiful video. For me त ब्युटिफुल किन भन्दा अब त्यो यसको एक्सपिरियन्स पनि नयाँ हो र एकदम मजा पनि थियो है। अब टक्कै फेरि अब यसलाई स्टार्ट गरेर टक्कै पार्क गरेर राख्नुपर्ने छ। यसको न्युट्रल अरे टक्कै यसको चाहिँ फेरि किक सिस्टम हो, साउन्ड सुन्ने स्टार्ट हुँदाखेरि कति दामी सुनिन्छ भनेर चाहिँ टक्कै हो। प्र्याक्टिस नि अन्त। So alright, thank you for watching है भिभो, फेरि भेट्नेछौँ। यस्तो छ मौसम चाहिँ आजको यहाँको। So bye guys,